महान चाड विजयादशमीको हार्दिक मंगलमय शुभकामना सम्पूर्ण दर्शकवृन्दलाई। म शारदा थापा। दशैं आयो, खाउँला पिउँला, रमाइलो गरौँला, रमाइलो गर्दै हुनुहुन्छ होला, तर रमाइलो गर्दाखेरि के हामीले हाम्रो स्वास्थ्यको बारेमा ख्याल गरेका छौँ त? 90% ओभर चाहिँ हामीलाई स्वास्थ्यको समस्या हाम्रो खानपान, सन्तुलित भोजन र पौष्टिक आहारको कमीको कारणले गर्दाखेरि हुन्छ। हामीले याद गरेका छौँ? पक्कै पनि धेरैले याद गर्नुभएको होला र धेरैले याद नगर्नु पनि भएको होला। र यिनै हाम्रो स्वास्थ्यको विषयमा तपाईँलाई विशेष जानकारी दिने उद्देश्यले यो विशेष प्याकेज लिएर शारदा यहाँहरूको माझ आएको छु। आजको यो स्पेसल प्याकेज लिएर हेल्थ is wealth हामी भन्ने गर्दछौँ, तर हामी यही हाम्रो हेल्थलाई बेवास्ता गरिरहेका छौँ। कोरोनाको महामारी उत्तिकै मात्रामा रहेको छ, त्यसको अलावा हाम्रो चाडपर्वहरू आइरहेको छ। हामी नेपालीहरू अत्यन्तै धनी छौँ हाम्रो संस्कृतिको कारणले गर्दाखेरि अनि हाम्रो धर्म संस्कृति परम्पराको कारणले गर्दाखेरि हामी सर्वाधिक रूपमा सेलिब्रेसन गरिरहेका छौँ हुन्छौँ हाम्रो चाडपर्वहरू। अझ विजयादशमीको कुरा गर्ने हो भने त हिन्दूहरूको महान पर्व नै हो र जहाँ चाहिँ हाम्रो स्वास्थ्यको ख्यालै नगरिकन हामीले खानपानलाई व्यवस्था गरेर चाहिँ हिँडिरहेका हुन्छौँ र खाइ पनि रहेका हुन्छौँ, जसमा दशैं अनि मासु भन्ने बित्तिकै पर्यायवाची शब्द नै रहेको छ। दशैं र मासुको एकअर्कामा अनन्याश्रित सम्बन्ध पनि रहेको छ। हुन त दशैं असत्यमाथि सत्यको विजयको पर्वको रूपमा पनि लिने गरिन्छ। र आज विशेष गरी हामी हाम्रो स्वास्थ्यलाई कसरी राम्रो बनाउने र दशैंको माहौलमा होस् या कुनै पनि चाडपर्वको माहौलमा हाम्रो स्वास्थ्यलाई हामी कसरी चाहिँ सन्तुलित रूपमा राखेर जिउन सक्छौँ भन्ने कुराको विशेष जानकारी तपाईँले यो प्याकेजमा पाउनुहुन्छ। अब लागौँ हाम्रो जानकारीतर्फ। दर्शकवृन्द हेर्नुहोस् त, यहाँ मासुको यो थुप्रो तपाईँको घरमा पनि होला, तपाईँको टोल छिमेकमा पनि होला, काहीँ कतै सफा लेभल मिलाएर राखिएको मासु तपाईँले खाइरहनु भएको होला किनेर, काहीँ कतै यस्तै बाटोबाट लिइरहनु भएको होला, काहीँ कतै यस्तै फोहोरमा घुमिरहेको यो जुन झिङ्गा भुसुना देखिरहनु भएको छ, यो मासु पनि तपाईँले किनेर आफ्नो गर्जो टारिरहनु भएको होला। हामी नेपालीहरू सबैजना सर्वेसर्वा सबै कुराले सम्पन्न छैनौँ, किन भन्दाखेरि सडकदेखि सदनसम्मका मानिसहरूको आफ्नै खालको हैसियत रहेको छ। सोही अनुसार हामीले आफ्नो पर्वलाई सेलिब्रेसन गर्नको लागि जसरी हुन्छ खानुपर्छ, घरमा मासु भित्र्याउनुपर्छ, दशैं पर्व हो यो भनेर मासु भित्र्याइरहेको यो भिडभाड हेर्नुहोस् त कस्तो छ। हो, यही बीचमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मासु खाँदाखेरि होस् या कुनै पनि चाडपर्वमा कुनै पनि कुराहरू भित्राउँदाखेरि आफ्नो घरमा स्वस्थ छ कि छैन, सफा छ कि छैन, लेभल छ कि छैन, अर्थात् कस्तो छ भनेर कहिले पनि जाँच गर्ने गरेका छैनौँ। न त किन्नेले जाँच गर्छन्, न त बेच्नेले नै परीक्षण गर्छन्। कसरी हुन्छ, बिक्री गर्नेले आफ्नो सम्पूर्ण सामानहरू बिक्री भइदिए हुन्थ्यो भन्ने गर्छन् भने यता खरिद गर्नेले छिटोभन्दा छिटो सस्तोमा र जहाँ पाए त्यहीँबाट ल्याएर कसरी हुन्छ यो चाडपर्व टार्न पाए हुन्थ्यो भन्ने गर्छन्। हो, र यिनै मासुको बीचमा तपाईँ हामी छौँ। कसैको घरमा त एकदमै राम्रो एकदमै सफा मासु पाकेको होला, तर धेरैको घरमा नपाकेको पनि हुनसक्छ। त्यसमा पनि धेरै थरीका रोगीहरू हामी नेपालीहरू रहेका छौँ र रोगीहरू अनि त्यसै गरी चाहिँ खाएर रोग लाग्ने समस्या पनि हुनसक्छ। यी सम्पूर्णको बारेमा अब हामी तपाईँलाई विशेषज्ञहरू मार्फत जानकारी दिँदैछौँ। हाम्रो शरीरलाई पौष्टिक आहार अनि सन्तुलित आहारको खाँचो पर्छ र हाम्रो शरीर स्वस्थ हुनको लागि सबै खालको चाहिँ खानेकुराको आवश्यकता पर्छ। तर हामी धेरैको सोचमा के छ भन्दाखेरि मासुभन्दा अरू चिजमा कुनै त्यस्तो पौष्टिक तत्त्व पाइँदैन भन्ने खालको भ्रम पनि रहेको छ। तर तपाईँ हामीलाई थाहा छ हाम्रो शरीरलाई आवश्यकता पर्ने तत्त्वहरू के के हुन्। पक्कै पनि 6वटा क्याटेगोरीमा विभाजन गरिएको छ हाम्रो शरीरलाई आवश्यक पर्ने तत्त्वहरूको कुरा गर्ने हो भनेदेखि प्रोटिन, भिटामिन, खनिज, त्यसै गरी चाहिँ चिल्लो पदार्थ, पानी, ग्लुकोज, कार्बोहाइड्रेट, यी सम्पूर्ण चिजहरू हाम्रो शरीरलाई आवश्यक पर्ने कुराहरू हुन्। दशैं भन्ने बित्तिकै हामी मासुलाई सबैभन्दा बढी ध्यान दिन्छौँ र मासु सँगसँगै हामीले अन्य तत्त्वहरूलाई पनि हाम्रो शरीरमा चाहिँ खानुपर्छ भनेर याद गर्नुपर्छ। यही बीचमा हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि ग्यास्ट्रिकबाट सबैजना शिकार हुनुहुन्छ। राष्ट्रिय रोगकै रूपमा लिएको छ ग्यास्ट्रिक र ग्यास्ट्रिक हुनेले मासु खानुहुन्छ कि हुँदैन भन्ने कुरामा पनि यति बेला दुविधा रहेको छ। त्यसै गरी कुन रोगका बिरामीले मासु खानुहुन्छ, कुन रोगका बिरामीले मासु खानु हुँदैन भन्ने कुराको बारेमा जानकारी दिँदै हुनुहुन्छ यति बेला डाक्टर विधान निधि पौडेल, जो ग्यास्ट्रोएन्ट्रोलोजिस्ट हुनुहुन्छ। उहाँको कुरा सुनौ है त।
भनेदेखि मासुलाई चाहिँ खानु त पर्यो होइन, शरीरलाई चाहिँ अब चाडपर्व यो भनेकै चाहिँ मासु खाने, फलफुलहरू खाने, यो मिठाईहरू खाने भन्ने छ होइन।
उत्सव मनाउने।
मिठाई पनि खान हुन्छ होइन, बढी बढी मिठाई खानु भएन, थोरै खाएर पनि इन्जोय गर्न सकिन्छ होइन।
विभिन्न किसिमको मिठाईहरू घरमै बनाएका मिठाईहरू खाउँ होइन, बाहिर चाहिँ विभिन्न किसिमको रङ हालेको केमिकल हालेको मिठाईहरू नखाउँ होइन। र मासु पनि अलिकति राम्रो किसिमको मासु किनेर कोल्ड स्टोरबाट चाहिँ नि ल्याएर त्यो कोल्ड स्टोरको मासुहरू अलिकति चाहिँ राम्रो किसिमको मासुहरू ल्याउँ होइन। जथाभावी काटेको त्यसमा पनि विचार गर्नुपर्छ, बासी कुहिएको मासुहरू पर्न सक्छ होइन, बासी त्यासी पर्न सक्छ होइन, रोगी जनावरहरूको मासुहरू पर्न सक्छ, त्यसमा पनि हामी चाहिँ ध्यान दिनुपर्छ है। एउटा स्ट्यान्डर्ड पसलबाट अलिकति छाप लगाएको डक्टर के अरे भेटनेरी डक्टरहरूले पनि जाँच्ने हुन्छ त्यसमा होइन।
ओके।
खाद्य प्रयोगशालाबाट चाहिँ जाँचिएको खाद्यकुराहरू ल्याएर खाउँ, इन्जोय गरौँ, तर त्यसमा चाहिँ बढी फ्राई गरेर नखाउँ। जस्तै फ्राई गरेरै खान मन लाग्छ भने नि, मासु फ्राई गरेर खानै मन लाग्छ भने त्यसलाई पहिला बोइल गरौँ, मासुलाई बोइल हुन्छ होइन, बोइल गरिसकेपछि त्यो पाकेको हुन्छ होइन। अनि साधारण किसिमको हल्का तेलमा अथवा हल्का घिउमा चाहिँ अलिकति फ्राई गरिदिएर मसला ससला राखिदियो भने त्यसबाट चाहिँ इन्जोय गर्न सकिन्छ होइन।
ओके।
भन्नु त बढी अँगार भएको बढी चाहिँ उ गरेको चिजहरू खानु परेन होइन। र एउटै तेलमा पनि दुई तिनपल्ट पकाउनु हुन्न, एकपल्ट पाकेको तेलमा फेरि अर्कोपल्ट त्यही तेल युज गर्नुहुन्न। जस्तै होइन भन्नुहोस् त, जस्तै रोटीहरू बनायो एकपटक अनि त्यो तेल चाहिँ अरू चिजमा प्रयोग गर्ने, अरू मासु फ्राई गर्नु प्रयोग गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन।
ओ।
त्यो तेलमा त्यो तेलले असर गर्छ है। त्यस्तो चिजहरू तेलहरू प्रयोग गर्दा पनि यो हामीले चाहिँ ध्यान दिनु पऱ्यो होइन। र फ्रेस सागसब्जीहरू ल्याएर खानु पऱ्यो होइन। जस्तै मासु खान्छ भनेदेखि हामीले सागसब्जी मात्रा पनि बढाइदिउँ होइन। सागसब्जीहरू खाइदिइसकेपछि तपाईँले थोरै मासु खाए पनि तपाईँ अगाउँछ क्या, किनभने मासुले मात्र अगाउने किसिमले चाहिँ हामी प्रयोग नगरौँ होइन। मासु चाहिँ राम्रोसँग पकाउँ होइन, पकाएर उ गरौँ होइन।
हाम्रो चलन त्यही छ नि त फेरि।
विभिन्न किसिमको भेराइटीहरू खाउँ, नट्सहरू खाउँ, यताउति खाना खाँदै नि मासु पनि दुई चार पिसहरू खाने, आफ्नो भेराइटीहरू खाउँ, इन्जोय गरौँ, इन्जोय गरौँ।
अब हाम्रो नेपालीहरूको एउटा के भन्छ अब त्यसलाई हेबिट कल्चर के भन्ने होइन, चाडबाड आयो कि 1 केजी 2 केजी मासु टन्न एकैपटक खाइदिने के, जति शरीरले मागिरहेको हुन्छ त्यति सबै।
हजुर, त्यो चाहिँ त्यो होइन, त्यो शरीरले अब तपाईँ खाँदै गएपछि बानी पर्ने हो होइन। हाम्रो शरीरलाई चाहिँ मैले भने एक पाउ पनि मासु चाहिँदैन दिनमा, बुझ्नुभयो न, 100-150 ग्राम भए पुग्छ होइन। त्यसो भएर चाहिँ हामीले त्यो मासुमा चाहिँ इन्जोय गर्ने हो क्या, विभिन्न विभिन्न किसिमहरू खाने, मासु पनि खाने, अरू अरू चिजहरू पनि खाने, सागहरूको मात्रा बढी खाइदिने होइन।
ओके, ठिक छ।
त्यसले गर्दा न्युट्रलाइज गर्छ नि त्यसलाई।
डाक्टर साहबले भन्नुभयो जस्तो जस्तो कोल्ड स्टोरबाट स्ट्याम्प भएको होइन चाहिँ लेभल भनौँ न होइन, लगाएको मासु खाउँ त भनेर भन्नुभयो, जुन चाहिँ सहर केन्द्रित भयो होइन।
हजुर, स्ट्याम्प भएको हो। हजुर
अब हाम्रो दूरदराजमा गाउँघरकै कुरा गर्ने हो भने त आफै चाहिँ घरमै काट्ने, घरमै बनाउने त्यो छ नि त होइन।
हजुर, घरमै काट्ने गर्ने वध गर्ने चलन।
अब उहाँहरूलाई चाहिँ कसरी थाहा हुन्छ कि के कसरी मासु बनाउनुपर्छ खानुपर्छ भन्ने कुरा?
हजुर, उहाँहरूलाई के गर्नु पऱ्यो भन्दाखेरि त्यो हुन त उहाँहरूले हेल्दी यो रोगी छ यो रोगी छैन भनेर त थाहा पाउनुहुन्छ होइन। दुब्लाउँदै गएको खोक्ने खोकीहरू, खोक्ने खसीहरू भयो होइन, झोक्राएको खसीहरू भयो, त्यस्तो चाहिँ खानु भएन होइन।
ओहो।
त्यस्तोलाई चाहिँ अलिकति किन भन्दाखेरि त्यहाँ पनि भेटनरी डक्टरहरू हुन्छ, त्यहाँ पनि अहिले त त्यस्तो किसिमको सुविधाहरू छ गाउँमा पनि। उहाँहरूलाई जचाएर मात्रै गरौँ र राम्रो हेल्दी छ भनेदेखि उहाँहरूलाई चाहिँ हेल्दी त थाहा भइराखेकै हुन्छ चाहिँ भनेदेखि उहाँहरूले आफूले पालेको हेल्दी अथवा कहीँबाट किनेर ल्यायो भने त्यस्तो हेल्दी किसिमको आफूले वध गरेर होइन, अनि त्यो मासु बासी बनाएर नखाने, उही दिन पकाएकै दिन पकाएरै खाउँ।
तर धेरैले बासी मासुको टेस्ट एकदमै चाहिँ राम्रो हुन्छ, टेस्टी हुन्छ भनेर पनि बासी खाने गर्नुहुन्छ नि, यो चाहिँ के हो?
यो पकाएर राखेको बासी भन्नाले चाहिँ अब त्यो चाहिँ कबाब बनाएको यस्तो यस्तो छ भने त छुट्टै कुरा भयो होइन, साल्टिङ भएर हुन्छ त्यो चाहिँ त्यो प्रिजर्भ नै हुन्छ होइन।
ओहो।
अब त्यो झोल मासु अलिक पकाएर चाहिँ त्यतिकै राखेर त्यो अब गर्मी ठाउँमा छ भने त त्यस्तो खाँदाखेरि त्यो सडे गलेको सडिसक्छ होइन, त्यहाँ ब्याक्टेरियाहरूको ग्रोथ हुन्छ। मासुमा भयो, फलफुलमा भयो, गुलियोमा चाहिँ ब्याक्टेरियाको छिटो ग्रोथ हुन्छ। त्यसो भएर चाहिँ बासी त्यासी चाहिँ खानुहुन्न, त्यसले झन् बढी ठुलो रोग आउँछ, फाइदाभन्दा पनि नि बिमारी बढी हुन्छ।
ओके, बेफाइदा।
त्यसो भएर
अब चाडबाडको बेलामा मासु खाँदाखेरि नि ग्यास्ट्राइटिस जसलाई भएको छ उहाँलाई चाहिँ के असर हुन्छ, उहाँहरूले कसरी आफूलाई मेन्टेन गर्ने?
हजुर होइन, उहाँहरूले ग्यास्ट्राइटिसमा पनि मासु खानुहुन्छ, खानु नहुने होइन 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 खानुहुन्छ, सबै खानुहुन्छ होइन, त्यो बढी खानु भएन होइन, एक्सेस खानु भएन, छाला बोसो भएको यस्तो यस्तो बढी चाहिँ नखाउँ होइन।
कतिले त खानु हुँदैन भन्ने गर्नुहुन्छ।
प्योर मासु चाहिँ दुई चार पिस चाहिँ मजाले पकाएर होइन, उमालेर बोइल गरेर आफ्नो स्वादले होइन झोल बनाएर खान्छ नि हुन्छ, खानु नहुने होइन, खानै पर्छ, झन् उहाँहरूले खानुपर्छ होइन। त्यो मसलादार बनाएर बढी चाहिँ पिरो अमिलो हालेर नखाउँ होइन, त्यसले गर्दाखेरि बढी चाहिँ ग्यास्ट्राइटिस भयो, त्यहाँ इरिटेसन हुन्छ होइन, त्यो भित्रपट्टि सुनिराखेको हुन्छ, पेटको झिल्ली सुनिराखेको हुन्छ, झन् बढी त्यसले चाहिँ किन भन्दाखेरि बढी पिरो अमिलो खायो भने त्यसले झन् बढी चाहिँ त्यसले इरिटेसन गराउँछ। त्यसो भएर त्यो कुराहरूमा ध्यान दिने हो।
अब यो कुरामा ध्यान त दिनु पर्यो। यो सँगसँगै जस्तो दीर्घरोगी, सुगर, अब विभिन्न खालको रोगहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी चाडपर्व मनाउनको लागि सजेस्ट गर्नुहुन्छ यहाँले?
अब दीर्घरोगीहरू जस्तै अब मुटुको रोगीहरूले त बढी चाहिँ रातो मासुहरू खानुहुन्न होइन, उहाँहरूले मिठाईहरू अलिअलि खानु भइहाल्छ, आफ्नो आफ्नो आहार त सबै खानु भइहाल्छ होइन। उहाँहरूले चाहिँ नि डाइटिक मिट भनेर भन्ने हुन्छ है, कुखुराको मासुहरू खानुभयो होइन, माछाहरू खानुभयो होइन, त्यसबाट चाहिँ इन्जोय गर्न सकिन्छ। रातो मासु चाहिँ खानु भएन मुटुको रोगीहरूले होइन, डायबिटिजहरूले पनि रातो मासुहरू खानु हुँदैन, त्यसमा चाहिँ बढी कोलेस्ट्रोल हुन्छ है। र अब उहाँहरूलाई चाहिँ नि खाँदाखेरि चाहिँ नि त्यही अब बढी चाहिँ नि अब क्रियाटिनिन बढाएको छ, हाई क्रियाटिनिन छ, त्यस्तो छ भनेदेखि अब किडनी पनि खराब छ भनेदेखि उहाँहरूले मासु बढी खानुहुन्न, प्रोटिन भएको डाइटहरू कम खानुपर्छ, हेर्नुपर्छ। तर औषधि सँगसँगै उहाँहरूले पनि थोरै चिजहरू जस्तै बोइल गरेको कुखुराहरू, ब्रोइलर कुखुराहरू भयो होइन, माछाको पिसहरू यस्तो यस्तो खान मिल्छ, नमिल्ने होइन।
जस्तो अब ग्यास्ट्राइटिसकै कुरा गर्नुपर्दाखेरि जस्तो झिल्ली फुलिरहेको हुन्छ पेटमा होइन, आमाशय झिल्ली फुलिरहेको हुन्छ, अनि त्यो झिल्ली फुलिरहँदाखेरि पनि मान्छेहरू इरिटेसन मान्ने, स्ट्रेस त्यसबाट पनि सबैभन्दा बढी होइन।
हजुर, आमाशयको झिल्ली फुलिराख्नु। हजुर
अब खाना खायो डम्म पेट फुलिरहेको हुन्छ, हावा भरिरहेको हुन्छ, त्यो नगएर अटस मटस भइरहेको हुन्छ, त्यो समस्या सबैभन्दा बढीमा देखिएको छ।
हजुर हो हजुर
हामीले यहीसँग रिलेटेड कुरा गर्दै आएका छौँ। अब त्यसलाई चाहिँ के खाँदाखेरि चाहिँ निको हुन्छ भनेर आफै डक्टर बनिदिनुहुन्छ क्या। अब नुन पानी अर्थात् कागती पानी के के हुन्छ नि आफैले बनाएर खाने गर्नुहुन्छ, त्यसमा चाहिँ के सजेस्ट गर्नुहुन्छ डाक्टर साहबले?
हजुर। अनि त्यस्तो उहाँहरूले त्यस्तो समस्या छ भने हो त्यो चाहिँ नखाउँ, किन भन्दा पानी त खाउँ होइन, पानी खाउँ, हल्का बोइल गरेको खानाहरू खाउँ होइन, मसलादार खानेकुरा नखाउँ, बोइल गरेको जम्मै सागसब्जी पनि बोइल गरेको, अलिअलि तेल हाल्नुभयो होइन, पिरो अमिलोहरू नहालौँ त्यस्तोमा।
टिमुर के के मरिच यस्तै के के खानुहुन्छ नि?
र त्यस्तो मान्छेहरू चाहिँ नि त्यस्तो छ भनेदेखि समस्या छ भनेदेखि नजिकको स्वास्थ्य चौकीमा अथवा अस्पतालमा गएर चाहिँ नि चिकित्सकलाई देखाउँ होइन, सकिन्छ भने पेटरोग विशेषज्ञलाई देखाउँ होइन, नभएदेखि फिजिसियनलाई देखाएर भए पनि नि उहाँहरूको समस्या चाहिँ समाधान हुन्छ।
मासु बिनाको दसैँ खल्लो हुन्छ, सबैलाई थाहा छ। त्यही भएर आफ्नो घरमा मासु नखाने कोही हुनुहुन्छ भने पनि भगवान खुसी हुन्छन्, नवदुर्गा माता खुसी हुन्छन् भनेर घरमा मासु भित्राउने चलन पनि रहेको छ हामी नेपालीहरूको। र धर्म र संस्कृतिले एकदमै धनी हामी नेपालीहरूको घर घरमा यति बेला सबैको घरमा मासु रहेको छ। कसैको घरमा पोर्क होला, कसैकोमा बफ होला, कसैकोमा मटन होला, कसैकोमा चिकन होला। आफ्नो चलन अनुसार चाहिँ सबैको घर घरमा यति बेला दसैँ भव्य रूपमा सेलिब्रेसन भइरहेको छ। तर हामीले याद गर्नुपर्छ खाँदाखेरि कसरी खाने भनेर पनि। दसैँमा मात्रै होइन, हरेक समयमा हाम्रो एउटा उखान रहेको छ, घाँटी हेरेर हाड निल्नु। तर घाँटी हेरेर यति बेला मासु निल्ने बेला आएको छ, तपाईँले याद गर्नुभएको छ कि छैन? र अहिले हस्पिटलहरूमा कुरा गर्ने हो भनेदेखि इमर्जेन्सीमा सबैभन्दा बढी मासु अड्किएका पेसेन्टहरूको फ्लो बढ्ने गरेको डक्टरहरूले बताउनुहुन्छ र हस्पिटलले पनि यही जानकारी चाहिँ हामीलाई दिएको छ। र यही बिचमा मासु खाँदा खाँदै यदि हाम्रो घाँटीमा अड्कियो भने के गर्ने? मासु मात्र होइन, अन्य चिज पनि अड्किन्छ। मासु खाँदा खाँदै अड्कियो भने के गर्ने त? यसको बारेमा जानकारी पनि हामीले तपाईँलाई नदिई हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले यति बेला मासु खाँदा अड्कियो भने के गर्ने, कसरी मासु खाने र घरमै बसेर मासु अड्किँदाखेरि कस्तो उपचार मार्फत चाहिँ मासु अड्किएको मासु निकाल्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदै हुनुहुन्छ यति बेला ENT surgeon doctor Pradeep Raj Bhandari.
दिमागमा पहिलो कुरा आउने भनेको मासु होइन। अब पहिला त हाम्रो अझ बुवाहरूको जमाना त उहाँले भन्नुहुन्थ्यो हामी त वर्षमा एकचोटि खाने मासु भनेको दसैँमा हो भन्ने कुरा पनि एउटा सुनिन्थ्यो। अब अहिले पनि त्यो नै ट्रेन्ड त्यही नै छ। दसैँ भन्ने बित्तिकै दसैँ र मासु भनेको एउटा चाहिँ एउटा सिनोनिम जस्तो पर्यायवाची जस्तो भइसकेको छ होइन। त्यसैले मासु बिनाको दसैँ भने खल्लो नै हुन्छ, त्यसले मासु खाइन्छ। अब त्यो चाहिँ एउटा चाहिँ हामीले मासु खाएर चाहिँ मासु खानसँग सम्बन्धित समस्या भनेको चाहिँ हजुरले जुन भन्नुभएको चाहिँ अड्केर आउने समस्या, यो हामीले कतिपयलाई चाहिँ एकदम अनकमन यस्तो पनि हुन्छ र भन्ने, तर एकदमै कमन छ दसैँमा। विशेष गरी सप्तमी पछिको टाइममा चाहिँ हस्पिटलमा चाहिँ इमर्जेन्सीमा चाहिँ मासु अड्केर आउने समस्या चाहिँ हुन्छ, मासु अथवा हड्डी अड्केर आउने। यसमा चाहिँ विशेष गरी चाहिँ अब यो एउटा चाहिँ यो कस्तो एज ग्रुपमा भन्दाखेरि चाहिँ मासु अड्किने समस्या चाहिँ ओल्ड एज ग्रुपमा हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो हामीले खाना नली हुन्छ, त्यो खाना नली चाहिँ त्यसको एउटा सञ्चालन मोटिलिटी भन्छ, त्यो चाहिँ बिस्तारै घट्दै जान्छ उमेरसँगै, एउटा त्यो कारण भयो। दोस्रो भनेको मासुसँग चाहिँ मानिस हामीले चाहिँ अब के छ त हाम्रो एउटा चलन के छ भने मासुसँग रक्सी खाने भन्ने हुन्छ। रक्सी खाँदाखेरि चाहिँ मान्छेले त्यो होस अरू मात्र कुरामा गुमाउँदैन, खानेकुरा पनि गुमाउँदो रहेछ भन्दाखेरि चाहिँ सिँगै निल्दिने होइन, अब मान्छेले त्यो हड्डी पनि निल्दिने, होसै हुँदैन। त्यसपछि प्रायः चाहिँ यो रक्सीसँग रक्सी खाँदाखेरि सँगै खाँदाखेरि चाहिँ मासु चाहिँ सँगैसँगै निल्दिने होइन, नचपाइकन निल्दिने अथवा हड्डी निल्दिने, यो समस्या धेरै नै आउँछ। र विशेष गरी अब यो ठ्याक्कै एउटा टाइम फ्रेम भन्नु पऱ्यो, अरू टाइममा पनि आउँछ, नआउने चाहिँ होइन, तर दसैँको टाइम सप्तमीदेखि यो टिकाको टाइमतिर चाहिँ एउटा फ्रिक्वेन्टली नै हाम्रो चाहिँ इमर्जेन्सी कलमा आउने भनेको हामी ENT सर्जनलाई बोलाउने एउटा मासु यहाँ मासु अड्किने हुन्छ।
मासुकै घाँटीमा मासु
तर कहिलेकाहीँ चाहिँ कम्प्लिकेटेड पनि हुनसक्छ, किनभने कहिलेकाहीँ चाहिँ हड्डी अड्केको छ भने निकाल्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यतिसम्म एकदम अप्ठ्यारो गरेर एकदम ठुल्ठुलो हड्डी पनि अड्केको हुनसक्छ। त्यस्तो केसमा चाहिँ एकदमै अब त्यो निकाल्ने बेलामा चाहिँ हाम्रो जुन खाना नली हुन्छ, फुड पाइप हुन्छ, जसलाई हामी एसोफागस हुन्छ, त्यो टेयर हुनसक्छ, च्यातिन सक्छ। त्यो च्यातिएर सङ्क्रमण चाहिँ छातीसम्म पनि फैलिन सक्छ। त्यसैले मेरो एउटा सल्लाह के छ भने यो दसैँमा चाहिँ मासु खाँदा एकदम होस गरेर खाउँ होइन, रमाइलो गरौँ, चाडबाड मनाउँ, खानपिन गरौँ, तर यो मासु खाँदाखेरि होस गरौँ। किनभने कहिलेकाहीँ यही कारणले पनि मान्छेले कहिलेकाहीँ ज्यान गुमाउन सक्ने अवस्थासम्म पनि आउन सक्छ। फेरि राम्रो नचपाइकन निल्यौँ भने त मासु पनि अड्किन्छ, ठुलो पिस नै अड्किन्छ। मैले अघि पनि भने अल्कोहलको इन्फ्लुएन्समा खाँदाखेरि त त्यो होस नभएर होला सायद चाहिँ सिँगै निल्दिने पनि हुन्छ। अर्को हड्डी होइन, हड्डी अड्किने, हड्डी चाहिँ अब मासुसँगै हड्डी चपाएर खाइन्छ, निलिन्छ र हड्डी पनि अड्किन्छ। त्यो दुइटै हुन्छ। कहिलेकाहीँ त यतिसम्म हुन्छ कि होइन, कहिले चाहिँ मल्टिपल ठाउँ, जस्तै एउटा मासु अड्केछ, अब त्यो अड्क्यो भने फेरि खाइदियो, अनि त्यो तपाईँको फुड पाइपको एउटा पाइपमा चाहिँ फुड पाइपमा चाहिँ मल्टिपल ठाउँमा अड्किने हुन्छ। र विशेष गरी हामीले ध्यान पुऱ्याउने भनेको चाहिँ ओल्ड एज ग्रुपमा चाहिँ मासुहरू खुवाउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम हुन्छ नि सानो सानो पिसहरू अथवा सल्लाह दिने।
ओके।
कसैको चाहिँ अब राम्रो दाँत हुँदैन, आर्टिफिसियल हुन्छ, उहाँले राम्ररी चपाएर खान सक्नुहुन्न होइन। त्यो कुराहरूमा चाहिँ विशेष गरी ध्यान, विशेष ओल्ड एज ग्रुप चाहिँ जुन उमेर गइसकेको घरमा हुन्छ नि बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष ध्यान पुऱ्याउनु पर्ने हो।
उहाँहरूको चाहिँ उपचार गर्न पनि गाह्रो हुन्छ।
गाह्रो, एकदम गाह्रो हुन्छ। अब उहाँहरूलाई गाह्रो पनि हुन्छ, एउटा चाहिँ उमेरको कारणले गर्दाखेरि पनि एउटा गाह्रो हुने नै भयो होइन। अब हामीले विशेष गरी हामी गाउँघरमा त के छ भने यो अड्किसकेपछि पनि तुरन्त उपचारको लागि जाने चलन पनि छैन।
ठाउँ हुँदैन।
अब यो केरा खाने अथवा पानीले निलेर पठाउँ अथवा चिउरा खाएर अड्किहाल। अब र यो लामो समयसम्म यदि अड्केको मासुले यदि निकाल्यौँ भने त्यो पिप जम्न थाल्छ, एब्सेस हुन्छ, त्यसपछि झन् फेरि यो कम्प्लिकेसन्स हुने चान्स एकदमै धेरै हुन्छ।
यसरी मासु अड्किँदाखेरि पानी खाएर निल्नुपर्छ भन्ने चलन छ नि, मासु मात्रै होइन हरेक कुरा, त्यो कतिको चाहिँ जायज हो कि होइन?
अब हामीलाई कोही अड्किने मासु मात्र अड्किँदैन होइन, अरू पनि खानेकुरा कहिले अड्किन्छ। त्यस्तो कन्डिसनमा हामीले पानी खान्छौँ, तर मासु मात्रै खाएर अड्केको छ भने पानी निलेर त्यसलाई त्यसको चाहिँ उपचार हुन्छ भन्ने कुरा चाहिँ यदि ठुलो पिसहरू अड्केको छ भने त पानीले त जाँदैन। त्यसको लागि चाहिँ अब अर्को एउटा गर्न सकिने भनेको चाहिँ घरमै गर्न सकिने। यदि कसैले अड्केको छ भने चाहिँ हामी चाहिँ एउटा म्यानुभर हुन्छ, जसलाई चाहिँ त्यो म्यानुभर कसरी गर्ने भन्दाखेरि चाहिँ यस्तो बिरामी छ भने त्यो जसलाई अड्केको छ उसलाई पछाडिबाट यसरी हामीले हात निकाल्ने र यो पेटको ठाउँमा चाहिँ यसरी पुस्दिने, यसरी है अड्के।
मासु अड्कँदा।
जस्तो अब जस्तो भनौँ न एउटा मान्छे अगाडि छ, उसको मासु अड्केछ भने उसको पछाडिबाट मैले होइन यसरी यसरी हामीले अँगालो हाले जस्तो गरेर हात राख्ने र त्यसरी हालिसकेपछि यो ठ्याक्कै यो छाती र पेटको जुन जङ्सन छ त्यहाँ चाहिँ यसरी थ्रस्ट दिने। त्यो गऱ्यो भने चाहिँ कतिपय केसमा चाहिँ अड्केको मासु चाहिँ तपाईँको त्यो समस्याबाट छुटकारा पाउन सकिन्छ। त्यो चाहिँ इमर्जेन्सी हाम्रो फर्स्ट एड भन्छ जस्तो भन्छ नि, प्राइमेरी केयर घरमै गर्न सकिने भनेको प्राथमिक उपचार एक्ज्याक्टली त्यो चाहिँ गर्न सकिन्छ।
हो हो हो। प्राथमिक उपचार।
तर अड्केको छ भने चाहिँ अड्केको शङ्का मात्रै लाग्यो भने पनि तुरन्त अस्पताल जाउँ, किनभने पछि गएर मैले भने 2 दिन 3 दिन भइसक्यो पिप जम्न थाल्छ, पिप जमिसकेपछि उपचार गर्न पनि गाह्रो हुन्छ र कम्प्लिकेसन्स हुने जुन जोखिम हुन्छ नि सम्भावित जोखिमहरूको हुने सम्भावना चाहिँ झन् बढ्दै जान्छ।
ओके। सिजन अनुसार हाम्रो शरीरमा विभिन्न खालको रोग लाग्ने गर्दछ। टन्सिल, पिनास, थाइरोइड विभिन्न खालको रोगहरू हुने गर्दछ र यी बिरामीहरूले अब फेस्टिभल आइरहेको हुन्छ, मुखबाट पानी आइरहेको हुन्छ, किन भन्दाखेरि जिब्रोले खोज्ने त टेस्ट नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अरूले खाएको देखेर पनि आफूलाई पनि मासु खाउँ खाउँ लाग्ने गर्दछ र यो बीचमा टन्सिल, थाइरोइड, पिनास भएका बिरामीहरूले मासु खान हुन्छ कि हुँदैन त, यसको बारेमा पनि डाक्टर प्रदीप राज भण्डारी जो ENT surgeon हुनुहुन्छ उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ।
अब यो टन्सिलाइटिसको लागि चाहिँ जस्तो मासु खाएर अथवा खानाको केही रोल छैन होइन। टन्सिलाइटिस प्रायः मैले अघि पनि सङ्क्रमणले गर्दाखेरि हुने हो। त्यस्तो कन्डिसनमा चाहिँ अब खानेकुराको भन्दा पनि कसै कसैलाई एलर्जीले गर्दाखेरि फ्यारिङ्समा एलर्जिक फ्यारिन्जाइटिस भन्ने हुन्छ, त्यस्तो कन्डिसनहरूमा चाहिँ खानेकुराकोहरू केही त्यस्तो रोलहरू हुनसक्छ, तर यो टन्सिलाइटिसमा खानेकुराको रोल हुँदैन। दोस्रो कुरा कतिपय चाहिँ माछा नखानु भन्छ घाँटी दुखेको बेला, माछाको पनि केही पनि रोल छैन। रुगा लाग्दा माछा नखानु, पिनास हुँदा माछा नखानु, घाँटी हुँदा माछा नखानु भन्छ, नो नखानु, केही पनि रोल छैन है, खाँदा हुन्छ।
हो त्यही त, ज्वरो आउँदा नखानु,
अब अर्को कुरा भनेको जस्तो थाइरोइडमा पनि, थाइरोइडमा चाहिँ मासु चाहिँ होइन, केही खानेकुराहरूको चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ लामो समयसम्म नखानु भन्छौँ, जस्तो काउली, बन्दा होइन, थाइरोइड हुन्छ, अरू मकै त भटमास, यी कुराहरूलाई चाहिँ हामी चाहिँ लामो समयसम्म प्रयोग नगरौँ भन्छौँ।
थाइरोइड हुँदा
भनेको एक आकल झुकुल खाँदा भयो। जस्तो हाम्रो के छ भने गाउँघरमा काउलीको सिजन छ भने बारीमा काउली लगायो भने म त महिनैभरि काउली खाइदिन्छु, बन्द छ भने महिनैभरि बन्द खाइदिन्छु, त्यसरी चाहिँ नखाउँ होइन, आकल झुकुल खानुभयो।
काउली मात्रै खाने महिनैभरि।
त्यसमा चाहिँ केही हदसम्म चाहिँ यसको चाहिँ रोल जुन थाइरोइड हर्मोन कमी हुने कन्डिसन हाइपोथाइरोइडिजम छ त्यसमा चाहिँ यसको प्रुभन छ है, यो चाहिँ वैज्ञानिक रूपमा नै प्रुभ भएको कुरा हो। त्यस्तो कुराहरूमा चाहिँ हामी नखाउँ भन्छ। तर यो टन्सिलाइटिस हुँदाखेरि मासु नखाने अथवा थाइरोइडमा मासुको चाहिँ केही रोल छैन।
हामी नेपालीहरू सेलिब्रेसन गरिरहेका हुन्छौँ फेस्टिभल, तर यति धेरै रोगहरू बोकिरहेका छौँ कि हामी आफैलाई थाहा हुँदैन हाम्रो शरीरमा कुन रोग लागिरहेको छ भनेर। अनि अरूले भनेको भरमा आफै अनुमान गरेको भरमा मैले यो खानुहुन्छ हुँदैन, यो खानुहुन्छ, यो हुँदैन भनेर आफै पनि डक्टर बन्ने चलन हामीहरूमा धेरै नै रहेको छ। र धेरै बिरामीहरू कलेजोको बिरामी हुनुहुन्छ, धेरै बिरामीहरूलाई जन्डिस लागेको हुनसक्छ र यी बिरामीहरूले यस्ता खालका फेस्टिभल आउँदाखेरि के गर्ने त, मासु खाने कि नखाने भन्ने कुरामा पनि भ्रम रहेको छ। सो यति बेला हामीले डक्टरहरूकै कुरा सुन्ने हो भनेदेखि युरिक एसिड भएको किडनीको बिरामीहरूले मासु खानु हुँदैन भन्ने गरिन्छ र कतिपय बेला त कलेजोमा चाहिँ समस्या भएको छ भने पनि मासु खानु हुँदैन भनेर भ्रम फैलाउने गरिन्छ। तर कलेजोको बिरामीले अनि जन्डिसको बिरामीले मासु खानु हुँदैन भन्ने जुन भ्रम रहेको छ, मासु खान हुन्छ तर मात्रा मिलाएर खानुपर्छ। र यही कलेजो र जन्डिसको बारेमा बिरामी भएकाहरूले के गर्ने त फेस्टिभलमा भनेर हामीले हेपाटोबिलियरी सर्जन डाक्टर रोशन घिमिरेलाई सोधेका थियौँ। उहाँले यस्तो जानकारी दिनुभएको छ।
सकिन्छ थोरै शरीरलाई चाहिने थोरै मात्रामा सधैँभरि खानु पर्यो, होइन भने चाहिँ हप्ताको 3 दिन मिलाएर खानु पर्यो। तर हाम्रो चाहिँ के भइरहेछ परिपाटी भने चाहिँ चाडपर्वमा माछा मासु खाने, त्यसमा पनि चिल्लो अत्यधिक राखेर खाने, त्यसमा पनि अझ जाँड रक्सीको साथ लिएर खाने, त्यसमा पनि हामी चाहिँ त्यो समयमा चाहिँ फिजिकल एक्टिभिटी जुन हाम्रो दौडधुप यताउति खेलकुद केही पनि नगर्ने, बस्ने खाने, त्यो पनि अत्यधिक मात्रामा। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो, त्यो चाहिँ गर्नु भएन। त्यो एभ्रिडे थोरै मात्रामा चाहिँ एकदमै आवश्यकता छ, त्यो खानुपर्ने हुन्छ। अब बाँकी रह्यो जन्डिसको कुरामा। जन्डिसको कुरामा चाहिँ पहिला पहिलाको मान्यता जन्डिस लागेको बेलामा माछा मासु खानुहुन्न भन्ने, त्यस्तो होइन। कलेजोमा रोग लागेको बेलामा, जन्डिसको रोग लागेको बेलामा माछा मासु खानुपर्छ। अझ भन्नुहुन्छ भने उहाँको अझ धेरै डोज, एउटा अन्डा खानुहुन्छ भने दुईवटा अन्डा यसरी बढाएर दिनुपर्ने हुन्छ। र हाम्रो कलेजोलाई चाहिने न्युट्रिसन चाहिने नै प्रोटिन हो, प्रोटिनको मात्रा बढी हुनुपर्छ। त्यही भएर माछा मासु खानुहुन्छ भने माछा मासु, होइन भने अन्डा, पनिर, एकदमै केही पनि खान सकिरहनु भएको छैन भने प्रोटिनको पाउडरहरू पाउँछ आजकल, त्यसलाई दुधमा राखेर यसरी पनि खानिदिनुपर्छ र दिनुपर्छ। र बेसार पनि नराख्ने भन्नुहुन्छ, त्यो पनि होइन, बेसारले जन्डिस बनाउने होइन। हामीले अघि पनि कुरा गऱ्यौँ, पित्तको नली ब्लकेज भएपछि जन्डिस हुने हो, त्यही भएर बेसार थोरै खाएर केही पनि बिग्रिँदैन। अब बाँकी रह्यो सँगसँगै हाल्ने तेल हाल्ने कि नहाल्ने भन्ने क्वेसन हुन्छ तपाईँको। त्यसमा चाहिँ हाम्रो किचनमा प्रयोग हुने, हामीले नेपाली जुन हाम्रो सामान्यतया पकाएर खान्छौँ त्यसमा प्रयोग हुने तेलको मात्रा खाएर बिगार गर्दैन। त्यो भनेर पुरै तारेको, पुरै खसिएको अथवा चाहिँ हामीले पोर्कको मासु खाने भने होइन, कुखुराको मासु ठिक्क किचनमा हामीले हालेको तेल ठिक्क बेसार हालेकोले बिगार गर्दैन र खाने नै त्यही हो है। त्यो भएर हाम्रो किचनमा पाकेको कुरालाई त्यही खानेकुरा दिउँ, छुट्टै भान्सा गराइराख्नु पर्दैन।
भनेपछि जन्डिसको बिरामीले मासु खानु हुँदैन भन्ने कुरा चाहिँ भ्रम मात्रै हो, इलुजन।
हजुर हजुर खानुपर्छ, माछा मासु खान दिनुपर्छ, एउटा उपचारको जसरी हो त्यो माछा मासु प्रोटिनको डाइट।
अब यस सँगसँगै जस्तो मासु खाइसकेपछि चाहिँ धेरै मोटाइन्छ भनेर पनि मासुलाई अभोइड गरेको हामी पाउँछौँ होइन, यसमा चाहिँ के छ सर?
हजुर सँगसँगै जानु पऱ्यो, यो प्रोटिन डाइट र एक्सर्साइज चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। प्रोटिन डाइट चाहिँ खाएको खाइ गर्ने, हामी बेसिकली अघि पनि भने मैले चाडपर्वमा माछा मासु चाहिँ खाएको खाइ गर्ने, त्यति बेलामा चाहिँ एक्टिभिटी चाहिँ एकदमै शून्य, घरमा बसिने खाने भयो भने त्यसले मोटोपन बनाउने। तर प्रोटिन डाइट खानुहुन्छ र एक्सर्साइज गर्नुहुन्छ भने त्यसले मोटो डाइट बनाउँदैन। जे कुरा पनि ठिक्क मात्रामा सँगसँगै एक्सर्साइजसँग हुनु पऱ्यो। एक्सर्साइज भनेको मतलब कुद्ने दौड्ने मात्रै होइन कि हाम्रो एक्टिभिटिज हुनु पऱ्यो।
खसी मासु धेरै खायो भने असर गर्छ भन्ने सुनिन्छ नि, यो चाहिँ कतिको सत्य हो?
अब होइन, कस्तो खालको मासु खानुहुन्छ र कति खानुहुन्छ भन्ने कुरा, जे कुरा पनि धेरै खाएपछि त बिगार गर्ने स्वाभाविकै हो, तर ठिक्क खाएर केही पनि गर्दैन, मासुले त्यस्तो असर गर्दैन।
भनेपछि मासुले कुनै असर गर्दैन।
अब मासु खाएर बिगार गर्ने रोगहरू केही छन् होइन, जस्तो चाहिँ युरिक एसिडहरू होला, किडनीको समस्या भएको बिरामीहरूलाई होला, त्यस्तोलाई चाहिँ चिकित्सकले नै तपाईँले मासु कम खानुहोस् या नखानुहोस् भन्नुभएको छ भने अलग कुरा भयो, तर सामान्यतया होइन। त्यो चाहिँ एउटा हाम्रो चाहिँ हामी स्वस्थ बन्नलाई, हामी हाम्रो चाहिँ नेपाली जनता राम्रो बन्नको लागि चाहिँ माछा मासु खानुपर्ने आवश्यकता छ।
जस्तो यो माछा मासु खानुपर्छ भन्ने आवश्यकता भयो, भेजिटेरियनले के गर्नु त त्यसो भए?
भेजिटेरियनले चाहिँ एनिमल प्रोडक्ट्स खाए पुग्छ, माछा मासु भनिन्छ हामीले, त्योमा चाहिँ दुध, दही होइन, पनिर, गेडागुडी होइन, त्यो यसमा प्रशस्त रूपमा प्रोटिनको डाइट छ। माछा मासुमै जानुपर्छ भन्ने छैन। जुन चाहिँ प्रोटिन भन्दा माछा मासु अन्डामै जान्छ, त्यो सजिलो छ भन्नलाई पनि। अनि एउटा तर चाहिँ एनिमल प्रोडक्टहरू खाइरहनु भएको छ, पनिर खाइरहनु भएको छ, गेडागुडी खाइरहनु भएको छ भने प्रशस्त रूपमा उहाँहरूलाई पुग्छ।
सबैको वरिपरि मासु रहेको छ, कसैको घरमा फ्राई मासु, कसैकोमा ग्रेभी, कसैकोमा पकवान, एकदम मजाले चाहिँ कबाब बनाएर बसिरहनु भएको छ होला। र विशेष गरी हाम्रो शरीरलाई मैले सुरुवातमा पनि भनेको थिएँ, सन्तुलित आहार चाहिन्छ र पौष्टिक आहार चाहिन्छ हाम्रो शरीरलाई। हामीले पाउँदाखेरि भए जति सबै एकैचोटि खाने र नपाउँदा 3-4 दिनसम्म पनि भोकै बस्ने गर्नु हुँदैन। यो चलन धेरैमा रहेको छ र बाध्यता पनि हो कतिपयको। डाइट मेन्टेन गर्नुपर्छ हामी भन्छौँ, तर डाइट मेन्टेन गर्ने फुर्सद कसलाई पो छ र, होइन त? यही बिचमा पनि दसैँ आइरहेछ, दसैँमा त टन्न मासु खाने हो भनेर सबैले मासु खाइरहनु भएको हुन्छ। यसो गर्नु हुँदैन। र यति बेला अब मासुकै कुरा गर्ने हो भनेदेखि प्रोटिन डाइट हो। मासु शरीरलाई नभई नहुने तत्त्व हो, जसले चाहिँ टिस्यु, सेल्स, मसल्स लगायत थुप्रै तत्त्वहरू चाहिँ बनाउनको लागि र इम्युनिटी पावरको लागि पनि एकदमै महत्त्वपूर्ण काम गर्छ मासुमा पाइने प्रोटिनको कारणले गर्दाखेरि। त्यही भएर पनि हामीले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि बजारमा यो कोरोना महामारी भइसकेपछि मासुको अभाव देख्थ्यौँ, किन भन्दाखेरि हरेक घरमा बिरामी हुनुहुन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि। तर अब मासुको मात्रा कसरी खाने, आफैले कसरी अड्कल्ने त भनेर सायद कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। हुन त आफ्नो शरीरले कतिसम्म लिन सक्छ, कतिसम्म चाहिँ पचाउन सक्ने क्षमता छ भन्ने कुराको बारेमा आफै अनभिज्ञ हुन्छौँ। त्यही भएर धेरै खाएर कसैलाई डायरिया पनि भएको हुनसक्छ। तर यति बेला डाइटिसियन अनुश्री आचार्यको कुरा सुन्ने हो भनेदेखि मासु खाने तरिका एकदमै सजिलो छ। आफ्नै हातले नापेर आफ्नो शरीरको लागि चाहिने मासुको मात्रा खान सकिन्छ। अनुश्रीको कुरा सुनौ है त।
मासु चाहिँ कस्तो भने तपाईँको हाम्रो जुन शरीरमा यो मसल्स बन्छ भन्छ नि, टिस्यु बन्ने, ब्लड बन्ने, मासु बन्ने सबै चाहिँ हाम्रो प्रोटिनले गर्छ। जस्तै तपाईँले याद गर्नुभयो होला, सर्जरी भएको आएको, भर्खर सर्जरी गरेर आएको मान्छेले मजाले मासु पेल्नु है, मासुहरू मजाले दिनु भन्नु किन भनिरहन्छ भने त्यो कट जुन भएको हुन्छ त्यसलाई चाँडै हिल गर्छ। हाम्रो चाहिँ मेनली चाहिँ एनिमल प्रोटिन भन्छ, त्यो चाहिँ एकदमै गुड सोर्स अफ तपाईँको प्रोटिन भनिन्छ क्या त्यसलाई होइन। सो मासुले चाहिँ हाम्रो सेल्सहरू बनाउने, हर्मोन्स बनाउने, टिस्यु बनाउने, मसल्स बनाउने काम गर्छ। अब यो चाहिँ हाम्रो शरीरलाई चाहिन्छ है, डेभलपमेन्ट अफ बडीको लागि, ग्रोथको लागि, बच्चाहरूको लागि पनि हाइट भन, बडी भन, वेट भन होइन, मसल्स भन, त्यसको लागि प्रोटिन एकदमै इम्पोर्टेन्ट हो। अब हाम्रो यो चाडबाडको टाइम मात्र होइन, अरू बेला पनि मासु चाहिन्छ। हामीले जस्तै कस्तो छ भने मैले अघि पनि भनिहालेँ होइन, एकैचोटि 3-4 केजी खाने बानी छ हप्तामा एक दुईचोटि ल्याएर, तर बिहान बेलुकी नै थोरै थोरै गरेर खाने बानी चाहिँ छैन। चाडबाडमा पनि के हुन्छ भने तपाईँले खान नहुने होइन, हाम्रो यो जुन हत्केलाको साइज भन्छ नि हामीले होइन, पर पर्छ हरेक मान्छेको हत्केला सानो ठुलो हुन्छ होइन। हत्केला वाइज तपाईँले एकचोटिमा चाहिँ जस्तै बिहान लन्च गर्दै हुनुहुन्छ भने यति मासु खानु पऱ्यो, दिउँसो खाजा खाँदै हुनुहुन्छ भने यति मासु खानु पऱ्यो, नापेर त्यही अनुसारको पिस निकालेर खानु पऱ्यो है, त्यही अनुसारले चाहिँ खानु पऱ्यो।
आफ्नो हत्केलालाई नापेर याद गर्नुहोस्।
अब जस्तै माछा खाँदै हुनुहुन्छ भने हातको साइज भन्छौँ कि हामीले चाहिँ होइन, यो पुरै ह्यान्ड साइज भन्छौँ, त्यो चाहिँ एकचोटिको तपाईँको फिसको इन्टेक भन्छौँ हामीले होइन, यो चाहिँ तपाईँको मिटको इन्टेक भन्छौँ। अब मिटको इन्टेक तपाईँले जस्तै चाडबाडमा पनि तपाईँले के हुन्छ भने त्यो यो भनेको कमसेकम 3 देखि 4 पिस भयो। बिहान खाना खाँदा 3-4 पिस मासुसँग खाना खाने, दिउँसो 3-4 पिससँग चिउराहरू खाने, 3-4 पिससँग तपाईँको रातिको खाना खाने होइन, त्यो गर्नुभयो भने ब्यालेन्स हुन्छ। तर अब त्यो पनि कस्तो भने मेडिकल कन्डिसन सर्टेन छ, कसैको चाहिँ अब रातो मासुहरू खान नहुने कन्डिसन होला, चिकन मात्र खानु मिल्ने कन्डिसन हुन्छ, कसैको चाहिँ तपाईँको मासु नै नखानुपर्ने कन्डिसन हुन्छ होइन। त्यो चाहिँ अब डिपेन्ड्स अन बडीको कन्डिसन भन्छु। तर जेनरली नर्मल पपुलेसन जो चाहिँ हेल्दी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले दिने एमाउन्ट चाहिँ यति भयो, जेनरली बुझ्दाखेरि चाहिँ सजिलो भयो होइन।
सजिलो भयो।
अब तपाईँको चाहिँ कस्तो हुन्छ भने जुन हामीले तेल मासु पकाउँदाखेरि तेल हालेर पकाउँछ, त्यो ग्रेभीमा चाहिँ के हुन्छ भने बोसोहरू पनि आउँछ कि, अनि त्यो ग्रेभीमा चाहिँ हाई अमाउन्ट अफ तपाईँको ब्याड फ्याट पनि हुन्छ, किनकि बोसो सबै त्यो पग्लेर आउँछ नि त। सो जसलाई चाहिँ अलिकति तपाईँको टिजीको प्रब्लम छ, कोलेस्ट्रोलको प्रब्लम छ, अलिकति हेल्थ वाइज चाहिँ तपाईँको चाहिँ मेडिसिन लिइराख्नु भएको छ भने चाहिँ म के सजेसन दिन्छु भने त्यो ग्रेभीभन्दा पिस पिस निकालेर खानुहोस् क्या होइन। ग्रेभी बरु घरको अरू मान्छेले खानुहुन्छ, किनभने तपाईँको एकदमै धेरै त्यो बोसोहरू चाहिँ त्यो ग्रेभीमा आएर बसेको हुन्छ होइन। सो खाँदै नखानु पनि भन्दिनँ, रेस्ट्रिक्सन गर्नु is not, हामीले चाहिँ एउटा प्रोफेसनल डाइटिसियनले कहिले पनि के पनि नखानु चाहिँ भन्दैन, सबै चिज खानुपर्छ, तर कति खाने त त्यो चाहिँ तपाईँको बडीमा, तपाईँको मेडिकल कन्डिसनमा, औषधिमा, तपाईँको अहिले रिसेन्ट सर्जरी भएको छ कि छैन अथवा पहिला कहिले भएको थियो, त्यो सबै कुराहरू एनालाइसिस गरेर चाहिँ तपाईँको कन्डिसन वाइज चाहिँ यतिसम्म खानु है। जस्तै कसैलाई चाहिँ एक पिस दिनु मिल्छ भने कसैले एक प्लेट खाँदा पनि केही पनि हुँदैन, डिपेन्ड्स अन बडी क्या। कसैलाई 2 प्लेटै खायो भने पनि केही नहुने शरीर हुन्छ, उसले जति खाए पनि भयो होइन। तर कसैले सानो एउटा पिस खायो भने पनि असर गर्ने कन्डिसन हुनसक्छ क्या।
अब आफ्नो शरीरलाई चाहिने मासुको मात्रा आफ्नै हातले नापेर खान त पक्कै पनि तपाईँलाई थाहा भयो होला, यो जानकारी हामीले यहाँलाई दियौँ। र डाइटिसियन अनुश्रीकै कुरा सुन्ने हो भनेदेखि अब सबैको घरमा मटन मात्र हुँदैन, सबैको घरमा चिकन मात्र हुँदैन। आफआफ्नो कल्चर अनुसार हामी नेपालीहरू 4 वर्ण 36 जातमा छरिएर एक एकबद्ध भएर बसिरहेका हुन्छौँ, एकत्रित भएर, र सबैजनाले एकअर्काको धर्म संस्कृति पर्वलाई आत्मसात गरेर मनाइरहेका हुन्छौँ। र यही बिचमा सबैको घरमा के खाने भन्ने हुन्छ, कसैकोमा बफ, कसैकोमा पोर्क, कसैकोमा चाहिँ मटन, अब यस्तै यस्तै होइन, कसैकोमा हाँस, कसैकोमा कुखुरा, यो त भइ नै हाल्छ। र अर्को कुरा के छ भन्दाखेरि मासु खाइसकेपछि हामी नेपालीहरूको भ्रममा चाहिँ कस्तो खालको मानसिकता रहेको छ भन्दाखेरि मासु खाएपछि अरू चिज खानै पर्दैन भन्ने रहेको छ। यो गलत हो, जसले शरीरमा चाहिँ ठुलो समस्या निम्त्याउँछ। मासु खानुहोस् तर सागसब्जी खान नछोड्नुहोस्। किन त? डाइटिसियन अनुश्रीको कुरा सुनौ है त।
कस्तो हुन्छ, सबै चिज खानु तर थोरै खानु क्या। भुटन खायो भनेर एक प्लेट निकालेर जस्तो पुरा हुन्छ नि। अब यो सेलिब्रेसन टाइममा चाहिँ कस्तो हुँदो रहेछ भने एल्कोहल पनि मजाले हुने, त्यो भुटनहरू राखेर स्न्याक्सहरू, त्यो एल्कोहलभन्दा बढी त्यो साइडमा भएको स्न्याक्सले असर गर्छ क्या। बदाम पनि खाने, काँक्रो पनि खाने, तपाईँको यो ऊ पनि खाने। अनि प्लस अर्को चिज भनेको जुन नर्मल हाम्रो हेल्दी पपुलेसन हुनुहुन्छ अथवा नर्मल जुन हाम्रो नेपालीहरू हुनुहुन्छ नि, उहाँलाई के हुन्छ भने मासु आज पाक्दैछ भने तपाईँले तरकारी पकाउन चाहिँ नछोड्नु होइन। तपाईँले सागहरू, तरकारी, हरियो तरकारीहरू, सलादहरू चाहिँ नछोड्नु, किनभने तपाईँको मासु धेरै consumption without any green vegetables गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँको कतिजनाको चाहिँ कन्स्टिपेसनको प्रब्लम, पेटको प्रब्लम होइन, आइबिएसको प्रब्लम, धेरै इस्युजहरू आउँछ क्या। पेट दुख्ने, पेट खराब भयो हुन्छ नि, पचेन, तपाईँको चाहिँ डाइरिया भयो, तपाईँको चाहिँ कन्स्टिपेसन भयो भन्ने इस्युजहरू आइरहन्छ नि। त्यसलाई रोक्न पनि तपाईँको चाहिँ स्यालेडहरू, ग्रिन भेजहरू चाहिँ कम्पलसरी भन्छौँ कि हामीले, मासु छ भने पनि होइन। किनभने त्यो त्यसमा भएको माइक्रोन्युट्रियन्ट, तपाईँको मासुबाट प्रोटिन त आयो, तर जुन हाम्रो रेगुलरली तरकारीबाट माइक्रोन्युट्रियन्टहरू, भाइटामिन्सहरू, मिनरल्सहरू खाइरहेको थियो तरकारीबाट, सागबाट, सलादबाट, त्यो छुट्यो नि त, भएन।
प्रोटिनले मात्रै त भएन, कार्बोहाइड्रेट, प्रोटिन, माइक्रोन्युट्रिसन सबै चाहियो।
सबै चाहियो। अब त्यो माइक्रोन्युट्रियन्टको डेफिसियन्सी हुने बित्तिकै तपाईँको अरू इस्युज आउँछ क्या होइन। सो सकेसम्म चाहिँ सबै मासु खानु नखानु होइन, चाडबाडमा चाहियो होइन, खानै पऱ्यो, तर साइडमा चाहिँ सलाद पनि हुनु पऱ्यो, साग पनि हुनु पऱ्यो, तरकारी पनि हुनु पऱ्यो।
जस्तो प्रोटिन डाइट मासु होइन, हामी त्यही भनेर बुझ्छौँ त्यही पनि।
हजुर हजुर हजुर
अनि यो सँगसँगै जस्तो अब कुन मिटले चाहिँ सबैभन्दा बढी चाहिँ शरीरलाई राम्रो गर्छ या हार्म गर्छ भन्ने पनि हुन्छ नि, जस्तो मटन, चिकन, पोर्क होइन, बफ, योमा चाहिँ के छ त्यस्तो केही छ?
हजुर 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 हजुर। अब जस्तै कस्तो हुन्छ भने जति ठुलो एनिमल त्यति ठुलो बोसो भन्छ कि हामीले चाहिँ होइन।
ओके,
जस्तै तपाईँको खसीमा चाहिँ जुन लेयर अफ बोसो हुन्छ त्योभन्दा बढी बफमा हुन्छ होइन। पोर्कमा पनि त्यही हिसाबको फ्याटहरू मजाले हुन्छ होइन। सो त्यो चाहिँ काइन्ड अफ ब्याड फ्याटतिर बढी गयो क्या होइन।
ओके।
सो अब खसीको पनि खुट्टा र टाउको तपाईँको सुप बनाएर खायो भने that is healthy होइन। तपाईँको रेड पिसहरू जुन लिन मिटहरू हुन्छ, लिन मिटहरू खायो, परिकारहरू बनाएर खायो, that is healthy. कसैलाई त्यो रेड मिट पनि खान नहुने कन्डिसन हुन्छ होइन। अब भुटनहरू बनायो भने that is more अलिकति रिस्की भन्छौँ होइन। त्यस्तै गरेर तपाईँको चिकनको लिन मिट भन्छ क्या हामीले, that is kind of त्यसमा चाहिँ धेरै फ्याट हुँदैन। चिकनको बाहिरको स्किन निकालेर खानु भन्छ हामीले सजेसन्सहरू दिँदाखेरि, जुन हामीले ल्याउँदै हुन्छ नि चिकन पसलबाट ल्याउँदै चाहिँ हामीले स्किनहरू निकालेर लिएर आउनु है भनेर भन्छ, किनकि स्किनमा चाहिँ तपाईँको लेयर्स अफ रोगहरू हुनसक्छ भनेर चाहिँ हामीले स्किनहरू कट अफ गरेर ल्याउन लाउँछ। अब मटनमा पनि कतिपय कल्चरमा चाहिँ के छ भने त्यो गोटहरूको चाहिँ बाहिरको स्किनहरू नखाने कल्चर छ होइन। सो त्यो भएको हुनाले त्यो कतिजनाले त त्यो हेल्दी वेमा पनि खाइरहन्छ, अब कतिमा चाहिँ त्यो छाला पनि मिठो मानेर खाने पपुलेसन पनि हुनुहुन्छ होइन। सो त्यो भएको हुनाले चाहिँ खाना चाहिँ नखाने पनि होइन, खानु पऱ्यो, एउटा दुईवटा पिस चाहिँ खानु पऱ्यो।
तर अब यहाँनिर झन्डै 2 वर्षदेखि हामीहरू कोरोना महामारीको चपेटामा रहेका छौँ।
तर अब
हरेक घरमा बिरामीहरू हुनुहुन्छ, कोरोनाको मात्रै होइन, धेरै थरीका बिरामीहरू। र कोरोनाकै कुरा गर्ने हो भने त यति धेरै सङ्क्रमित भएर चाहिँ जीवन गुजारिरहनु परिरहेको स्थिति रहेको छ। विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना महामारीको कारणले गर्दाखेरि हाम्रो शरीरमा इम्युनिटी पावर बढाउनुपर्छ, इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउनुपर्छ, इम्युनिटी पावर बढाउने एनर्जी दिने खानेकुराहरू खानुपर्छ भनेर भनेको त सुनिएको छ। र हाम्रो दिमागमा चाहिँ के पर्छ भन्दाखेरि इम्युनिटी पावर बढाउने तत्त्व भनेको नै मासु हो भनेर हो। मासु पनि महत्त्वपूर्ण पार्ट हो, मासुले छिटो इम्युनिटी पावर बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। र यही बिचमा हामीले बजारमा पनि सुनिरहेका हुन्छौँ, बजारमा हामीले कस्तो भन्दाखेरि खसीको खुट्टाको झोल एकदम मजाले पिउनुपर्छ, त्यसपछि कोरोना सङ्क्रमण हुँदैन भनेर पनि भनेको सुन्ने गरेका छौँ। हो, कसैको लागि यो सत्य पनि हो। तर यही बिचमा चाहिँ अब कोरोनाका बिरामीले मासु खाँदाखेरि कसरी खाने, अनि कोरोनाका बिरामी मांसाहारी मात्र हुनुहुन्न होला नि त, शाकाहारी पनि हुनुहुन्छ नि त होइन, उहाँहरूले के गर्ने त? यो कुराकानीको लागि पनि हामीले विशेष जानकारी लिनको लागि डाइटिसियन अनुश्रीसँग सोधेका छौँ र डाइटिसियन अनुश्रीले यसरी चाहिँ ब्रिफिङ गरिदिनु भएको छ। तपाईँ हाम्रो स्वास्थ्यको लागि सजिलो होस् र जानकारी प्राप्त गरेर स्वस्थ बनौँ भनेर। अब डाइटिसियन अनुश्रीकै कुरा सुनौँ।
त्यो खासमा चाहिँ ट्रुथ हो। हाई प्रोटिन, हजुर, हाई प्रोटिन डाइट चाहिँ हामीले पनि रेकमेन्ड गरेको थियौँ। मैले जस्तै फ्री कल चाहिँ हामीले क्लिनिकबाट चाहिँ 2000 भन्दा बढी बिरामीलाई चाहिँ हामीले डाइटको चाहिँ काउन्सिलिङ गरिसकेको थियौँ कि होइन। उहाँहरूलाई सजेसन दिँदाखेरि हाई प्रोटिन डाइट दिनुपर्ने कन्डिसन थियो। अब हाई प्रोटिन डाइट भन्नेमा चाहिँ कतिजनाको मिसकन्सेप्सन भने हामीले मासु खानु भनेको हो, तर हामीले तरकारी छोड्नु त भनेको होइन नि त। धेरैजनाले के गर्छ भने मासु खानुपर्छ भनेर मासु चाहिँ मजाले खानुभयो, तर यो खानु भएन कि तरकारीहरू खानु भएन, तरकारी छोडिदिनु भयो, साग खानु भएन, सलाद खानु भएन, त्यो म्यानेज गरेर खानु भनेको हो नि त। तर उहाँले चाहिँ त्यो टोटली छोडिदिनु भयो कि त्योले गर्दाखेरि फाइबरको कमी भयो, तपाईँको माइक्रोन्युट्रियन्टको कमी भयो, कन्स्टिपेसनको प्रब्लम भयो, यति धेरै मासु खायो अपच भयो, झन् बिरामी भयो होइन। यति धेरै मासु खायो कि तपाईँको त्यो हुन्छ नि पचाउनै सकेन शरीरले। सो त्यो इस्युजहरू चाहिँ आयो क्या।
ओके, अनि कस्तो रोगीले चाहिँ मासु खानु हुँदैन त फेरि?
हजुर, अब यो चाहिँ खानै नहुने त म कसैलाई पनि भन्दिनँ, खाना सबैले हुन्छ, सबैले खानुहुन्छ, तर कस्तो वेमा पकाउने, कुन वेमा पकाउने, कुन तरिकाले पकाउने, कतिसम्म गलाउने, मासु पनि कसैले फ्राई खानुहुन्छ।
ओके, सबै खालको बिरामीले। मासु धेरै गलाउँदा के हुन्छ?
त्यो यो चाहिँ अब कस्तो हुन्छ भने न्युट्रिएन्ट जान्छ त्यसको भनिन्छ।
प्रायः चाहिँ हामीले है काँचै खानुपर्छ भन्ने चलन छ हाम्रो नेपालीहरूको बानी भनेको चाहिँ सकेसम्म गलाएर खाने चलन छ।
हजुर, गलाएर, हजुर, गलाएर खाँदाखेरि एकदमै अनकुक्ड पनि हुनु भएन, र मिट पनि खानु भएन होइन, त्यो पनि not healthy, त्यसमा चाहिँ ट्यापवर्म्सहरू हुन सक्ने सम्भावना हुन्छ, गोट होस्, पोर्क होस्, बफ होस् होइन। सो हामीले चाहिँ त्यो सजेसनै दिँदैन। तर जुन कुक्ड मिट हुन्छ त्यो कुक्ड मिट चाहिँ प्रपर कुक्ड मिट हुनु पऱ्यो। तर त्यो एकदमै जस्तै अब सिनियर सिटिजनले खानै सक्नु हुँदैन, दाँतै हुँदैन, अब उहाँलाई त गलाएरै दिनु पऱ्यो होइन। अब बच्चाहरूले पनि धेरै जस्तो त्यो फ्राइड आइटम्सहरू नगलीसम्म खान सक्दैन, उसलाई पनि गलाएरै दिनु पऱ्यो, मिचेरै दिनु पऱ्यो। सो डिपेन्ड्स अन कुन टाइपको पपुलेसन हो, कस्तोलाई दिइरहेछौँ, कुन लाई चाहिँ हामीले फोकस गरिरहेछौँ होइन, कस्तो बिरामीलाई दिइरहेछौँ। कसैले निल्नै सक्दैन भने उसलाई पुरै त्यो पकाएर झोल जस्तो बनाएर मिक्सरमा पिसेर दिने हो कि।
हो, ठिक छ, प्रोटिन पाउनुहुन्न
मासु नखानेहरूको लागि चाहिँ प्लान्ट बेस्ड प्रोटिन भन्छ हामीले होइन। एनिमल बेस्ड चाहिँ अब कस्तो भयो भने शरीरको लागि एकदमै राम्रो, चाँडै एब्जर्ब हुन्छ भन्छ। प्लान्ट बेस्डमा पनि तपाईँको मसरुम भयो, पनिर भयो, टोफु भयो, गेडागुडी भयो, बिन्स भयो होइन। यसले चाहिँ तपाईँको प्रोटिन्सहरूको चाहिँ काम गर्छ। नट्स जुन हामीले आलमोन्ड भन्छ, वालनट्सहरू भन्छ, त्यसले पनि प्रोटिनको काम गरिरहन्छ होइन। तपाईँको चाहिँ सोयाबिन न्युट्रेला भन्छ, त्यो पनि एकदमै हाई सोर्स अफ प्रोटिन भयो। उहाँले चाहिँ अब त्यो सोयाबिनको छोइलाहरूको रेसिपी हुन्छ, तपाईँको पनिरको रेसिपी हुन्छ, टोफुको रेसिपी हुन्छ, मसरुमको सादैको बनाएर खानुहुन्छ होइन। त्यहाँ different kind of options for vegetarian पनि। तर तपाईँको यो जुन मिठाईको कुरा आयो नि, मिठाई पनि मैले अघि पनि भनिरहेको छु होइन, तपाईँको पानी खायो भने पनि बढी अमाउन्टमा खायो भने पानी पनि विष हुन्छ क्या होइन। सो मिठाई पनि खानै नहुने, एक पिस खानुहुन्छ डेली नो इस्युज, तर तपाईँले त्यो एक प्लेट बनाएर रेगुलरली खाइराख्नुहुन्छ चाडबाड भनेर भन्यो भने चाहिँ त्यो पनि इस्यु हुन्छ क्या म्याम होइन। मिठाई खानै नहुने, प्याक्ड फुड, मैले इभन के भन्छु भने बच्चाहरूलाई चक्लेट नदेऊ, आइसक्रिम नदेऊ, प्याक्ड फुड नदेऊ भन्छ, अहिले नखाए कहिले खान्छ त उनीहरूले, रोग लागेपछि त खान मिलेन होइन। सो खाना चाहिँ दिने तर रेस्ट्रिक्सनमा दिने क्या। जस्तै तपाईँले बच्चालाई अहिले चक्लेट्सहरू दिनु भएन भने उसले तपाईँले दिनु हुँदैन भनेर अरू साथीकोमा खोजेर भए पनि खान्छ, तर खाना चाहिँ खान्छ। तर घरमै एउटा रुल बनाएर सानो एउटा तपाईँको चाहिँ कट डाउन गरेर उसलाई दिन थाल्यो भने उसले त्यसैमा पनि सेटिस्फाई हुन्छ क्या। सो उसको कस्तो हुन्छ भने रेस्ट्रिक्सनमा कसैलाई पनि नराख्ने, प्याक्ड फुड पनि खानु, फास्ट फुड पनि खानु, तर आफ्नो बडीको कन्डिसन चाहिँ थाहा हुनु पऱ्यो।
मासुले चाहिँ छिटो एनर्जी दिने भयो।
हजुर, म मासु चाहिँ तपाईँको याद गर्नुभयो होला, जस्तै जुन दिन तपाईँले मासु र भात खानुहुन्छ नि त्यो दिन तपाईँलाई धेरै बेरसम्म भोक लाग्दैन होइन, किनभने प्रोटिन भनेको चाहिँ तपाईँको स्लोली डाइजेसन हुने चिज भयो क्या, बिस्तारो डाइजेसनमा जान्छ, बिस्तारो तपाईँको चाहिँ एब्जर्ब हुन्छ। त्यो भएको हुनाले जस्तै मासु हामीले चाहिँ खेलाडीहरूलाई पनि किन चना अन्डा दिने, किन चाहिँ मासु भातहरू मजाले उनीहरूले मिटहरू एक्सर्साइज गर्नेहरू, फिटनेस गर्नेहरूले चाहिँ चिकनहरू मजाले पेलिरहन्छ, किन पेलिरहन्छ भने धेरै बेरसम्म भोक लाग्दैन, हाई इनर्जी हुन्छ, तपाईँको चाहिँ मसल्सहरू डेभलप गर्न हेल्प हुन्छ भनेर चाहिँ खाने हो होइन। अब मासु जस्तै कस्तो हुन्छ भने रेगुलरली तपाईँले खानामा बिहानमा लन्चमा थोरै प्रोटिनको जस्तै अन्डा खानु भएको छ अथवा थोरै मासु खानु भएको छ भने धेरै बेरसम्म चाहिँ तपाईँलाई भोक लाग्दैन। That is हजुर।
Thank you so much यहाँलाई। यति बेलासम्म हामीले मासु खानै पर्छ, मासु नखाइकन हाम्रो शरीरमा तागत आउँदैन भन्ने कुराहरू सुन्यौँ। तर अब शाकाहारी पनि त धेरै हुनुहुन्छ नि त हाम्रो समाजमा, हाम्रो घरमा। शाकाहारीको लागि चाहिँ के गर्ने त? अब यो सबै कुराहरू सुन्दाखेरि त ओहो मासु नखाइ नहुने रहेछ भन्ने धेरैलाई पनि पर्न सक्छ। तर जुनसुकै चाडपर्व आउँछ वर्षमा धेरै चाडपर्वहरू धेरै समुदायहरूको आउने गर्दछ। हिन्दू नारीहरूले र हिन्दू नेपालीहरूले विशेष गरी दसैँलाई ठुलो चाड मान्नुहुन्छ र कतिपय समुदायमा चाहिँ आफ्नै खालको पर्व आउने गर्दछ र हरेक पर्वमा मासु मिष्ठान्न भोजनहरू त पाकि नै रहेको हुन्छ। कतिपय चाडपर्व भने मासु नपकाए पनि हुने चाडपर्व हुन्छ। तर यही बीचमा चाहिँ अब मासु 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 भनेर कुरा गरिरहँदाखेरि शाकाहारीले के गर्ने त भन्ने कुरा पनि आउँछ। शाकाहारीलाई पनि रोग लाग्छ, शाकाहारीलाई पनि कोरोना लाग्छ, शाकाहारीलाई पनि अन्य रोगहरूले समस्या निम्त्याइरहेको हुन्छ। यो बीचमा के गर्ने त भन्दाखेरि मासुले मात्रै हाम्रो शरीरमा एनर्जी दिन्छ भन्ने कुरा चाहिँ गलत हो र मासु मात्रै खाँदाखेरि हाम्रो शरीरमा समस्या निम्तिन्छ भन्ने कुरा त यति धेरै कुराहरू सुनिसकेपछि पक्कै पनि थाहा भइसकेको छ। र अब शाकाहारीकै कुरा गर्ने हो भनेदेखि यदि हामीले मासु मात्रै खाएर अन्य साग सब्जी प्रोटिनको लागि चाहिने अन्य तत्त्वहरू दाल गेडागुडी खाएनौँ भनेदेखि हाम्रो शरीरमा फेरि अन्य तत्त्वहरू पुग्दैन र मासु मात्रै खाएर तागत लाग्छ भन्ने कुरा पनि गलत हो है। यो कुरालाई पुष्ट्याउनु भएको छ वरिष्ठ public health expertise doctor Aruna उप्रेतीले।
यो मान्छेहरूलाई गलत भ्रमपूर्ण विचार हो कि मासु नखाइकन शरीरमा तागत आउँदैन भन्ने चाहिँ
डेफिनेटली यो कुरामा चाहिँ क्लियर गर्नु पर्यो।
होइन। किनभने जस्तो म आफै पनि शाकाहारी हो, मलाई पनि कोरोना भयो, ठ्याक्कै 10 दिनसम्म म बसेँ, तर मैले मासु खानुपर्ने जरुरतै भएन भन्ठानिनँ। किनभने मैले एकदम बिहान बेलुका दिउँसो त्यो झोलहरू, विशेष गरी तरकारीको झोल, दालको झोल, क्वाटीको झोल होइन, कोदो र फापरको रोटी, अनि त्यस्तो किसिमको हरियो तरकारीहरू पर्याप्त मात्रामा खाएको हुनाले मलाई केही पनि समस्या परेन। तर कतिजना मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने जो शाकाहारी छ नि उनीहरूलाई जबरजस्ती मासु खाएको पनि देख्यो, मासु खुवाइएको मासु देखियो होइन। अनि मैले बिचरा उनीहरूलाई भनेपछि हामीलाई के भ्रम छ भने मासु नखाइकन शरीरमा तागत आउँदैन भन्ने त्यो चाहिँ गलत किसिमको कुरा हो, त्यो चाहिँ एकदमै होइन। तर मासु खाने मान्छेहरूलाई पनि तिमीहरू मासु नखाऊ भनेर भन्न सकिँदैन। तर मासु हाम्रो तागत आउने कुराहरू भनेको हामीसँग विभिन्न किसिमको, जस्तो भटमास असाध्यै तागतिलो कुरा हो, चना, विभिन्न किसिमका गेडागुडीहरू, यसमा पर्याप्त मात्रामा प्रोटिनहरू हुन्छ। त्यसले दुधबाट बनेका पदार्थहरू जस्तो दही, मही, चिज, पनिर, यो सबै एकदमै तागतिलो हुन्छ के। म 25 वर्ष भयो शाकाहारी भएको, कुपोषण भएको, रगतको कमी भएको, हड्डी खराब भएको, मासु नखाएर समस्या परेको भनेर मलाई अहिलेसम्म काहीँ पनि भएको छैन। म नेपालको 73वटा जिल्लामा जाँदाखेरि पनि मासु नखाएर मलाई समस्या परेको पनि भएन, मासु खान नपाएर खाना नपाएको पनि भएन, जहाँ पनि खानेकुराहरू पर्याप्त मात्रामा पाइयो।
दर्शकवृन्द, यति बेलासम्म तपाईँहरूले सुन्नुभयो यति धेरै जानकारी विशेषज्ञहरूबाट र पक्कै पनि अब तपाईँ शाकाहारी हुनुहुन्छ, मांसाहारी हुनुहुन्छ भने पनि तपाईँको दसैँ स्पेसल बन्नेछ र तपाईँको स्वास्थ्य एकदमै स्वस्थ बन्नेछ। विजयादशमीको मङ्गलमय शुभकामना र शारदा थापा पनि बिदा हुन्छु। ह्याप्पी विजयादशमी।